नमस्कार है। अहिले हामी कालीगण्डकी करिडोरको बाटो यात्रा गरिरहेका छौँ। विशेष गरेर काठमाडौँबाट पाल्पा वा गुल्मी जाने साथीहरूको लागि यो बाटो उत्तम हुनसक्छ। अहिलेको समयमा यतापट्टि बाटो बिग्रिएको छ दाउन्नेमा, र त्यो बाटो बिग्रिएको अवस्थामा यताको यो चिल्लो बाटोबाट, छोटो बाटोबाट तपाईँ जान सक्नुहुन्छ। धेरैजनाको जिज्ञासा हुनसक्छ, कहाँबाट पस्ने भन्ने लाग्न सक्छ। गैँडाकोटमा आइसकेपछि कालिका चोक भन्ने, कालीगण्डकी चोक भन्ने छ, कालीगण्डकी चोकबाट छिर्नुहोस्। र अहिले हामी ढोडेनी भन्ने ठाउँभन्दा अलिकति अगाडि आइसकेका छौँ। त्यहाँभन्दा अगाडिको बाटो कस्तो छ हामी तपाईँलाई देखाउँछौँ। Thank you. यस, यस्तो छ है साथीहरू बाटो, यस्तो चिलिल्ल बाटो छ भन्दा गफ लायो भन्नु होला, राम्रो बाटो छ भन्दा पत्याउनुहुन्न। यस्तो बाटो छोडेर तपाईँ धुलो धुवाँ, त्यो हल्ला खल्ला, जाम भयो रे, बाटो भासियो रे दाउन्नेमा, त्यो दिमागमा टर्चर लिएर के हिँड्नुहुन्छ? यो पाल्पा जानेको लागि पाल्पाको रामपुर हुँदै, रामदी हुँदै, तानसेन निस्कने, फेरि रिडी हुँदै तपाईँ रिडीका सबै ठाउँमा जान मिलिहाल्यो। पाल्पा तानसेन गइसकेपछि अरू ठाउँमा पनि जान मिलिहाल्यो। पाल्पाको पनि उत्तरी भागका साथीहरूलाई त यो बाटो जति सही बाटो कुनै पनि छैन। र यो बाटो बनाएको चाहिँ धेरै समय भएको छैन। यहाँ बाटोमा गाडीहरू खासै चल्दैनन् अहिलेको अवस्थामा। कारण के हो भने यो भर्खर निर्माण भएको हो, कालीगण्डकी करिडोर हो। भारत र चीन जोड्ने एउटा बहुप्रतिष्ठित प्रोजेक्ट हो यो। यो प्रोजेक्टले भारतको सिमानादेखि चीनको सिमानासम्म, यो मुस्ताङसम्म जाने बाटो हो। तपाईँहरू यो बाटो नछोडिकन जानुभयो भने यहाँबाट, यो अहिले हामी नवलपुरमा छौँ। नवलपुरबाट पाल्पा पुग्नुहुन्छ, पाल्पाको यहाँबाट बुलिङटार जानुहुन्छ, त्यसपछि डेढगाउँ, रामपुर, हुगी, पिपलडाँडा, रामदी हुँदै यो बिचमा अलिकति रानीमहलसम्म बाटो छुटेको, खुलेको छैन, तर हामी तानसेनबाट फेरि रानीमहलै झर्न सकिने विकल्प छ। रानीमहलबाट हिँड्नुभयो भने फेरि तपाईँ रिडी पुग्न सक्नुहुन्छ, रुद्रबिनी जान सक्नुहुन्छ, सेतीबिनी जान सक्नुहुन्छ, हुँदै हुँदै बागलुङ कालिकाको तलपट्टि जान सक्नुहुन्छ, बेनी जानुहुन्छ, कागबेनी हुँदै मुस्ताङ हुँदै तपाईँ चाइनाको बोर्डरसम्म पुग्न सक्नुहुन्छ है। यो बहुप्रतिष्ठित बाटो मजाको छ। अहिले हामी मात्रै होइन, हामी जस्तै साथीहरू पनि अगाडि लाग्नु भएको छ। चट्ट उहाँहरूले बुद्धि पुर्याउनु भयो। बुद्धिमान मान्छेहरू भनेको यस्तो हुन्छ। ल हेर्नुहोस्, राम्रो बाटोमा चट्ट एक्लै एक्लै। आहा हा हा हा, ल हेर्नुहोस् त यो बाटो, सारा रा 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 रा। यस्तो बाटो हिँड्ने हो है साथी। नेपालको बाटोहरू साह्रै खराब छन् भन्नुहुन्छ, खराब खराब बाटोबाट हिँड्नुहुन्छ, अनि गतिलो बाटो कहाँ भेटिन्छ? ल हेर्नु त बाख्राहरू, आहा, फेरि अर्को ग्याङ बाख्राहरू आएका छन्। दसैँ तिहारको माहौलमा त यसरी खसी बोका बाटोमा हुनु पर्यो नि। अहिले हामी नवलपुर एरियामा छौँ, गैँडाकोटबाट भित्र छिरेका छौँ। करिब 15 किलोमिटर भित्रको आसपासको यो ठाउँमा हामी ड्राइभ गरिरहेका छौँ। वरिपरि बाटाका वरिपरि फलफुलहरूका बगैँचाहरू देख्न पाइन्छ। हेर्नुहोस् है साथीहरू, यो बाटो हिँडेर बोरिङ हुनुभयो भने मलाई भन्नुहोला। सर्लक्क साइली हो नि त यताको बाटो त। यहाँ स्कुल रहेछ, राम्रो स्कुल रहेछ। च्याट्ट। यहाँका गाउँ घरहरू यति राम्रा छन्, यति पुराना तरिकाका घरहरू छन्। यो कल्चरल्ली यस्ता घरहरू हामी यहाँ देख्न पाउँछौँ। चट्ट लाएर कालीगण्डकी करिडोरको यात्रा हो है साथीहरू, हेर्नुहोला यो यस्तो रमाइलो ठाउँबाट हिँडिरहेछौँ हामी। नवलपुर गैँडाकोटबाट ट्याक्क कालीगण्डकी चोकबाट भित्र छिरेपछि यो बाटोमा आउन सकिन्छ। चट्ट मजा लिइरहेछौँ हामीले यो बाटोमा। फेरि यो बाटो जति राम्रो छ नि, त्यो बाटो आसपासको नेचर पनि त्यत्तिकै राम्रो छ। र म अघिल्लो यात्रामा यहाँ हिँड्दाखेरि बाटोमा रोकेर स्थानीयसँग कुरा गर्दाखेरि बाटो राम्रो मात्रै होइन, प्रकृति मात्रै राम्रो होइन, यहाँका स्थानीयहरू पनि झन् सहयोगी, एकदम राम्रो रेस्पेक्ट गरेर बोल्ने, रेस्पेक्ट व्यवहार गर्ने खालको हुनुहुन्छ। कस्तो लाग्दैछ साथीहरू कालीगण्डकी करिडोरको यात्रा? सारा रा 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 रा, हुई वाला।
यस्तो घुम्तीहरू आउँछ, त्यो घुम्तीमा तपाईँ बढी स्पिड भयो भने तपाईँलाई समस्या पर्ला। कन्ट्रोलमा चलाउनुहोस् तर मजाले चलाउनुहोस्। गजब छ यहाँको बाटो। बिचबिचमा बाटोहरू कस्तो छ अनि ती बाटाका प्रकृतिहरू देखाउँदै जान्छौँ है साथीहरू। तपाईँ ढुक्क हुनुहोस्। अब हामी यहाँबाट यात्रा गर्दै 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 रामपुर पुग्छौँ पाल्पाको। केही केही ठाउँमा भत्किएका छन्, त्यो बाटो खुल्ला छैन। केही केही अस्तिको पानीले भत्किनु स्वाभाविकै हो, सामान्य रूपमा पनि भत्किन्छ। केही केही ठाउँमा घुम्तीहरू छन्, ओह्राला घुम्तीहरू भएका ठाउँमा कम्ती बाइक ड्राइभ गर्ने, गाडी चलाउने साथीहरूलाई भन्नै पर्दैन, कन्ट्रोलमा चलाउनु पर्ने हुन्छ। हामी पनि कन्ट्रोलमा चलाइरहेको छौँ। हेर्नु न, के हतार गर्नु छ र जिन्दगीमा, सर्र हिँड्ने हो, चट्ट रमाइलो गर्ने हो। सिधा बाटो आएपछि त हामी पनि कुद्छौँ नि फेरि। बाटो सिधा छ, चट्ट छ। यस्तो दामी बाटो छ है। मान्छेले अब यो बाटो नहिँडेर सिद्ध बाबाको बाटो, दाउन्नेको बाटो के रिक्स लिइरहेछन् मान्छेले। यस्तो राम्रो सिन छ, वरिपरि चट्ट। ओहो, यस्तो दामी बाटो छ यार, यस्तो दामी जङ्गल, यस्तो राम्रो प्रकृति, आहा गजब छ, गजब, असम यार, गजब गजब। कस्तो दामी सिन छ क्या यो पहाड, आहा। कालीगण्डकी करिडोरबाट करिब करिब 20 किलोमिटर अगाडि आइसकेपछि पारिपट्टि देखिने तनहुँ जिल्लाको यो पर्वत यस्तो आकर्षक छ, यस्तो घना जङ्गल छ र यसको तलपट्टि गण्डकीसँग जोडिएका ठाउँहरूमा ठुला ठुला झरनाहरू पनि छन्, अघि हामीले देखेका थियौँ। यो कालीगण्डकी करिडोरको कुरा गर्ने हो भने बाटो बाटोमा कतिपय ठाउँमा जहाँ खोलाहरू छ, खोलाको आसपासमा चाहिँ बाटो कच्ची छ कहीँ कहीँ। फेरि यसको अर्थ गाडी नै नछिर्ने, अप्ठ्यारो हुने केही पनि होइन। एक ठाउँमा अलिकति ओह्रालो छ जुन कच्ची बाटोमा, अर्को ठाउँमा पनि ओह्रालो छ खोलाको छेउमा, पुलको आसपासमा। केही केही ठाउँमा हिलो छ है, केही केही ठाउँमा थोरै, नत्र अरू बाटो त तपाईँले देखाउनै पर्दैन होला। अलिअलि कतिपय कन्स्ट्रक्सनको काम हुँदैछ, कन्स्ट्रक्सनको काम भएपछि अलिअलि हुनु स्वाभाविकै हो भन्दैछ नि। तर यस्तो चिल्लो बाटो हेरेपछि त यो बाटो हिँड्न त मन लाग्नुपर्ने हो, खै हिँड्न लागेन हो। यस्तो मैले अघि तपाईँहरूलाई भनेको खोला जस्तो अगाडिपट्टि खोला छ, खोल्सो छ, त्यहाँसम्म पुग्ने यस्तो कच्ची बाटो छ होइन। कच्ची बाटो भए पनि यहाँ कुदाउनलाई समस्या छैन। यहाँबाट अघि भर्खरै एउटा बस चाहिँ पास भइसकेको छ। बस हिँड्ने बाटोमा तपाईँको प्राइभेट गाडी हिँड्नलाई त ठुलो कुरै रहँदैन नि। ल यो बाटो अलिकति अप्ठ्यारो भनेको यही हो, अलिकति ओह्रालो भएको कारणले तपाईँहरू चलाउँदाखेरि अब यस्तामा कुदाउनु हुँदैन भनेर त मैले तपाईँहरू यस्तो बुझ्ने मान्छेलाई भन्न पर्दैन होला। बाटो चाहिँ गजब छ, टाढा छ। अब यो घुम अब आयो नि, यहाँ पानीको खोल्सा छ, खोल्साबाट यता लगाएपछि अब समस्या छैन। अब फेरि बाटो फेरि उस्तै रफ्तारको बाटो सुरु भयो। अब केही दिन अगाडिको अविरल वर्षाले पारेको प्रभाव हो यो, केही केही ठाउँहरूमा पहिरो खसेको छ, तर खसेर कुनातिरै छ, अर्को लेन खाली नै छ। त्यो भएपछि स्याहार हिँड्न पाइयो नि त। अहिले हामी कालीगण्डकी करिडोरको यात्रामा छौँ। गैँडाकोटबाट पाल्पाको रामपुर जाँदैछौँ। नवलपरासीको पश्चिम अर्थात् अहिले नयाँ जिल्ला कान्छो जिल्ला नवलपुर भन्ने गरिन्छ। सुस्ता पूर्व भनेर ब्राकेटभित्र लेख्ने चलन पनि छ। नवलपुरबाट नवलपुर अन्तर्गत गैँडाकोट, जहाँ चाहिँ लालगढको पारिपट्टिको बजार, त्यहाँबाट कालीगण्डकी चोकबाट।
राम्रो ठाउँ यार, कस्तो राम्रो फाँट यार। ओहो, सारा रा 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 रा। फाँट यो कालीगण्डकी करिडोरको आसपासमा रहेको फाँट है, देख्नु भएको छ नि। फाँटमा धान लह लह छ होइन। च्याट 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 च्याट। सारा रा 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 रा। उइया। अहिले हामी ढाडबेसीभन्दा अलिकति अगाडि आइसकेका छौँ। ढाडबेसी कटेर अगाडि आइरहेका छौँ। ठाउँ गजबको ठाउँ छ। धान खेती एकदम भएको देखिन्छ यहाँ। Hello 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 hello. धान कस्तो लाग्यो त साथीहरू? धान बाटैतिर लाग्यौँ हामी। सर्लक्क छ है, है। ठामडाँडा भन्ने ठाउँमा आयो। ठाउँ त हामीलाई थाहा हुँदैन, जे बोर्डमा राखेको छ त्यसलाई मान्नु पर्यो। पारिपट्टिको सिन पनि हेरौँ न एकचोटि। होइन, ल है ल है। ठाउँ नै कति राम्रो हो क्या है। मोज डाँडा आइसकेका छौँ हामी, मोज डाँडा। अहिले यो बाटोमा हिँड्दाखेरि बाटोमा केही ठाउँहरूमा खाजा पसलहरू पनि खुलेका छन्, बाइकहरू बनाउने ठाउँहरू पनि छन्, वर्कसपहरू खुलेका छन्। यदि हिँड्दा हिँड्दै केही मेकानिकल प्रब्लम भयो भने बाटोमा बनाउने व्यवस्था पनि छ। हिँड्नको लागि चाहिँ ढुक्क भएर हिँड्दा हुन्छ। ल, पहिरोग्रस्त क्षेत्र सर्लक्क। कतिपय ठाउँमा पहिरो गएको ठाउँमा यसरी मिलाएको छ।
के गर्छ, खुट्टाको ब्रेक लगाएर हिँड है। गजब। कालीगण्डकी करिडोर भनेपछि कालीगण्डकी देखाइएन भने त फेरि। हेलो। रोक रोक, यताबाट यताबाट। ए यताबाट। यत्तेरिका मैले पो टेकेँ यार। बस पास भयो यार तिमी यार। ए सानो भाइ पख पख रोके। पखै सरी। केही ठाउँका अप्ठ्यारा बाटाहरू पनि यसरी देखाउनु पर्छ क्या। सबै ठाउँ सजिलो कहाँ छ र, केही केही ठाउँमा अप्ठ्यारा छन्। अब सजिलो बाटो सुर्लुक्क जाने बेला भएको छ। याहा, अब फेरि सजिलो बाटो आयो। अब त रफ्तार कुदिहाल्यो नि हाम्रो। अब कालीगण्डकी करिडोरको बाटो हिँडेपछि कालीगण्डकी कस्तो होला भन्ने पनि लाग्न सक्छ है तपाईहरुलाई। अहिले हामी काली नदीको किनारमा छौँ, हेर्नुहोस् त। यस काली नदीको किनारबाट छौँ। कालीगण्डकीको छेउमै बसेर हामीले यो भिडियो खिचिरहेका छौँ। काली गण्डकीको विशेषता भनेको पानी नै कालो हुन्छ। एक मात्रै शालिग्राम पाइने नदीको रूपमा प्रसिद्ध छ कालीगण्डकी नदी र यो किनारमा अहिले रहेको छु। ल, यहीँबाट तपाईहरुले कालीगण्डकी दर्शन गर्न सक्नुहुनेछ। याहू! पौडी हानिदिनु पर्छ क्या हो। अहिले हामी चाहिँ पाल्पाको ठ्याक्कै सिमानामा पुगेका छौँ। हामी बुलिङटार हुँदै आयौँ। बुलिङटारमा खाजा खायौँ। खाजा खाएपछि ट्याक्क हामी पाल्पातिर प्रवेश गर्दैछौँ। चट्ट दामी ठाउँमा। अब यहाँबाट रामदी अर्थात् पिपलडाँडा पुग्नलाई 61 किलोमिटर बाँकी छ। मजा आइरहेछ यार यो ठाउँ देखेर। यो फेरि वरिपरि बस्ती, सररको बाटो, केही केही ठाउँमा अप्ठ्यारा छन्, अप्ठ्यारै नभनौँ, केही केही ठाउँमा कच्ची छन्। गोर्खाले भत्काएका बाटाहरू। रामपुर 28 किमी, भेडाकोट जाने बाटो लगायतको यहाँ एउटा बोर्ड पनि राखिएको छ। अहिले चाहिँ रामपुरतिर जाने मैले भेटघाउको बाटोमा यो बाटोको एउटा राम्रो विशेषता के लाग्यो, पुराना मोडलका छन् र पुराना शैलीका घरहरूले गाउँघरको झल्को दिने खालका छन्। कुनै पनि आधुनिक खालका घरहरू कम छन् र पुराना।
बाटो बनाएको छ। अहिले म हिँडिरहेको बाटो अब सरकारले बनाएको त खास यो बाटो। यो च्याक्क रामपुरमा रहेको रामपुर फाँट हो। वरिपरि तपाईँले धान भएको देख्न सक्नुहुन्छ। हामी अहिले यात्राको क्रममा रामपुर आइपुगेका छौँ। यसको माथिपट्टि रामपुर बजार रहेको छ। हामी करिडोरको बाटो आएको कारणले बिचमा बाटो खासै रामपुरको बजार चाहिँ पर्दैन, बजार चाहिँ माथि छ। बजारको अलिकति तलबाट यो बाटो अगाडि बढेको छ। अगाडि हेर्न सक्नुहुन्छ बाटो चाहिँ सारा छ है। बाटो ठाउँ अलिकति खुल्ला ठाउँ हो, सम्मो ठाउँ छ। रामपुर नगरपालिका पहिलेदेखि पपुलर ठाउँ हो र हामी रामपुर नगरपालिकाभित्र रहेका छौँ। अब हुगी कटेर लगभग रामदीतिर लाग्दैछौँ, पिपलडाँडा लाग्दैछौँ। अहिले हामी ठ्याक्कै भन्दाखेरि स्याङ्जाको पारिपट्टि पाल्पामै छौँ। यो ठाउँ रम्भादेवी गाउँपालिका अन्तर्गतको ठाउँ हो। पारिपट्टि मालुङ्गा, त्यसै गरी गल्याङ रहेको छ भने यता हामी वारिपट्टि पिपल डाँडाको नजिक नजिक पुग्न थालेको छौँ। अहिले हामी ठ्याक्कै भन्दाखेरि असेर्दी, सोर्लेक असेर्दी भन्ने ठाउँमा छौँ र यहाँबाट अगाडि लागेपछि हामी केही छिनमा अबको 7-8 किलोमिटर पछाडि हामी पिपल डाँडा पुग्दैछौँ। बाटो त ठिक छ नि साथी हो। कालीगण्डकी करिडोरको यो ठाउँमा तपाईँले पारिपट्टि घरै घर भएको ठाउँ देख्नु भएको छ हो। यो घरै घर भएको ठाउँ ठ्याक्कै स्याङ्जाको गल्याङ बजार हो। गल्याङ बजार यतापट्टि देखिएको जिरोको भित्री तह देखिन्छ। यो तलपट्टि देखिएको कालीगण्डकी र मालुङ्गा फाँट, मालुङ्गा, यसै गरी यो मालुङ्गा क्षेत्र रहेको छ। यो ठाउँ एकदम यो सूर्यास्त हुने समयमा गजब देखिएको छ है। देख्नुभयो गल्याङ बजार स्याङ्जा। फाइनल्ली हामी पिपल डाँडा आइयो, अर्थात् रामदी नजिकै आइएको छ। गैँडाकोटबाट निस्किएर हामी रामपुर हुँदै पिपल डाँडा आइएको छ। यो ठाउँको यात्रा एकदम सफल भयो र तपाईँहरूलाई यो के जानकारी गराउँछु भने यो चोकमा आइसकेपछि म यो भिडियोलाई अलिकति देखाउन चाहेँ। यतापट्टि गयो भने पोखरा जान सकिन्छ, यो तपाईँले देखेको बाटो पोखरा जान सकिन्छ। यतापट्टि गयो भने तानसेन जान सकिन्छ। र यहाँबाट तानसेन बुटोल जानको लागि बुटोलको किलोमिटर रहेको छ 64 किलोमिटर, पोखरा जाँदै हुनुहुन्छ भने 95 km छ। यो पिपल डाँडा चोकबाट तपाईँहरू करिब 4 देखि 4.5 घन्टामा आनन्दले यात्रा गरेर तपाईँ गैँडाकोट निस्कन सक्नुहुन्छ। यो बाटो राम्रो छ, अलि ख्याल गरेर चलाउनु होला।